दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले संसदीय मर्यादा उल्लङ्घनको आरोपसहित प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै गरे विज्ञप्ति जारी। हर्क साम्पाङलाई ज्ञानेन्द्र साईको जवाब, प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै पनि कारण छैन। जेनजीले बहिष्कार गरे संविधान संशोधन कार्यदलले बोलाएको छलफल अगाडि सारे 6वटा शर्तहरू। कर्णालीमा सरकारको नेतृत्व परिवर्तनबारे नेकपाका नेता जितबहादुर साई के भन्छन् त यस विषयमा विशेष जानकारी। सरकारको नीति तथा कार्यक्रम अस्वीकार गर्ने राष्ट्रिय जनमोर्चाले गर्यो निर्णय। सुदन गुरुङलाई प्रश्न, तपाई 15 दिनभित्र चोखिएर फेरि पनि गृहमन्त्री बन्न खोज्नु भएको हो भन्दै भन्दै गरियो प्रश्न। जेनजी आन्दोलनमा नक्कु कारागारबाट भागेका कैदी बैतडीबाट परे पक्राउ। सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिमाथि काङ्ग्रेसले जनायो आशंका। श्रम संस्कृति पार्टीले माग्यो प्रधानमन्त्री बालेनको राजीनामा। महाधिवेशनबाट रवि लामिछाने नै प्रधानमन्त्री बन्नुहुन्छ भन्दै राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले दिए प्रतिक्रिया। रवि र जीवीको मुद्दा फिर्ता सम्बन्धी सुनवाई नरोक्न उच्चले दियो आदेश। पूर्व गृहमन्त्री गुरुङलाई चोख्याउने दाउ नगरियोस् भन्दै काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवले जनाए यस्तो आपत्ति। नीति र कार्यक्रम पास भएपछि प्रधानमन्त्रीले किन बोलाए त अर्थमन्त्री स्वर्णिम वाग्लेलाई? के बालेनले पनि केपी शर्मा ओलीले जस्तै गफ गर्दै हिँड्नु पर्ने हो, काम गर्न पाउनु पर्दैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जनायो आपत्ति। करेन्ट र लाली चाउचाउ गुणस्तरहीन बजारमा आएको भन्दै फिर्ता गर्न सर्वोच्चले दियो आदेश। 2046 यताका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन सुरु। बाराको 30 नम्बर पुल क्षेत्रको बस्तीमा चल्यो डोजर। स्थानीय भन्छन् राज्यले दमन गरेको भन्दै जनाए यस्तो आपत्ति। सात देशसँग श्रम सम्झौता प्रक्रिया अगाडि बढाउने सरकारले गर्दैछ यस्तो तयारी। बालेनले प्रधानमन्त्री कार्यालय माताहतमै ताने अनुसन्धान विभाग। के हो त सत्यता, यस विषयमा विशेष जानकारी। ज्येष्ठ 21 गतेभित्र काङ्ग्रेसको सदस्यता अद्यावधि गर्न दियो निर्देशन। अनलाइन प्रणालीबाट फारम भर्न सकिने। ट्राफिक कारवाहीमा 19,95,000 राजस्व गरियो सङ्कलन। ग्रिस र युएई पठाइदिन्छु भन्दै 26 लाख ठगी गर्ने दुईजना व्यक्ति काठमाडौँबाट परि पक्राउ। ग्रिन हाइड्रोजन मार्फत स्वदेशमै मल उत्पादन गर्नुपर्ने राजसभाका सांसद केपी खनालको प्रस्ताव। सल्यानका वडा अध्यक्ष आधारभूत सेवाको माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि नै बसे धरना। विपद व्यवस्थापन गर्न काठमाडौँ महानगरबाट जोखिमयुक्त 74 स्थानको गरियो पहिचान। बालेन सरकारले भन्दैमा विद्यार्थी संगठन खारेज हुँदैनन् भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेता हिमलाल शर्माले जनाए यस्तो आपत्ति। भारतीय कुखुरा तस्करीबाट नेपाली किसान परि पीडित। तिनै तहसँग सहकार्य गरेर विपद व्यवस्थापन गर्नुपर्ने भन्दै प्रहरी प्रशासनलाई दियो बागमती प्रदेशले निर्देशन। कृषि सहकारी र प्राकृतिक स्रोत समितिको बैठक बस्दै के भयो त छलफल, यस विषयमा महत्त्वपूर्ण जानकारी। रवि विरुद्धको अभियोग पत्र सच्याउने निर्णय सर्वोच्चको विचाराधीन। कास्की जिल्ला अदालतलाई सुनवाई अगाडि बढाउन उच्च अदालतले दियो आदेश। विद्यार्थी संगठनमा प्रतिबन्धको तयारी विरुद्ध प्रदर्शनमा उत्रिए विद्यार्थी नेताहरू। काङ्ग्रेसमा संस्थापन पक्ष र देउबा समूहका समानान्तर प्रदेश स्तरीय भेला किन गरियो त? ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको पहल पछाडि रोकिएको प्रसारण लाइन निर्माणमा गति लियो भन्दै सरकारले गर्यो प्रशंसा। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह र गगन थापाबीच भयो भेटवार्ता। सत्ता सहकार्यबारे निर्णायक छलफल हुन सक्ने गरियो संकेत। संविधान संशोधन बहसमा सहभागी नहुने जेनजी अभियन्ताको घोषणा। सरकारसँग राखे 6वटा माग, के हुन् त यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारले हिजो एक छानबिन समिति गठन गरेको छ। गृहमन्त्रीदेखि हटेपछि सुदन गुरुङमाथि आफैमाथि छानबिन गर्न माग गरिरहेका थिए, तर पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले भने यसको विषयमा आलटाल गरेको समेत आरोप लागिरहेको थियो। गृहमन्त्रीको छोटो कार्यकालमा नै विभिन्न प्रश्नहरू उठेपछि उनले राजीनामा दिएर हिँड्नु परेको थियो। छानबिन समिति बनेपछि अब आफूले क्लिन चिट पाउने र फेरि गृहमन्त्रीमा फर्किने आशा सुदन गुरुङले गरेको बुझिएको छ। उनले आरोपमुक्त भएर गृहमन्त्रीमा फर्किनुकै लागि सरकारले छानबिन समिति बनाएको आशंका पनि कतिपयले गरिरहेको बुझिएको छ। गुरुङले छाडेपछि प्रधानमन्त्री बालेन शाहले अर्को गृहमन्त्री बनाएका छैनन्। अहिले गृहमन्त्रीमा आफ्नै माताहातमा राखेका छन् भने यसले पनि कतै गृहमन्त्रीमा सुदन गुरुङकै मन्त्रालय होल्ड गरेका हुन् कि भन्ने संशय समेत उब्जिएको बुझिएको छ। हिजो संसद बैठकबाट राति अबेर बाहिरिँदै गर्दा गृहमन्त्री समेत रहेका सुदन गुरुङले युट्युबरहरूलाई दिएको यस्तो जवाफमा उनले बताएका छन् कि आफूले अहिले मात्र होइन, यसभन्दा पहिले पनि आफूले आफूमाथि छानबिन हुनुपर्छ र यस्तो विषयमा म सकारात्मक छु भन्ने कुरालाई उनले जवाब दिएको बुझिएको छ। उनले गुरुङले भनेका छन्, स्पष्ट जवाब दिएनन्, बरु मिडिया ट्रायल अत्यधिक भएको उनको गुनासो समेत रहेको छ। तपाईँ 15 दिनपछि फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ भनेर मिडियामा आइसक्यो, यो कस्ती सत्य हो भनेर सोधेको प्रश्नमा ट्रायल के ट्रायल गर्छ मिडियाले कि के गर्ने हो त, तपाईँ पनि मिडिया होइन हाहा भन्दै उनले आफ्नो गुनासो समेत पोखेका छन्। पछिल्लो समय उनले मिडियाहरूमा आफ्नो विभिन्न कुराहरू बाहिरिँदै गर्दा उनले यस विषयप्रति आफ्नो ध्यान आकर्षण समेत भएको जिकिर गरेका छन्। खास गरी प्रधानमन्त्री बालेन शाहले नै उनलाई फेरि पनि गृहमन्त्रीमा नै फर्काउन चाहेको केही भित्री स्रोतले समेत हामीलाई जानकारी दिएको छ। तर प्रधानमन्त्री बालेन शाहले यसको सत्यता छानबिन नहुन्जेलसम्म गृहमन्त्री आफैसँग राख्ने समेत पहिलेदेखि नै घोषणा गरेका थिए। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सचेतक समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले हर्क साम्पाङलाई प्रधानमन्त्रीको राजीनामा माग नगर्न विनम्र अपिल गरेको बुझिएको छ। आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै सांसद शाहीले वर्तमान जनादेश विगत 35 वर्षदेखि देश लुट्ने र भ्रष्टाचार गर्ने शक्तिहरू विरुद्ध नागरिकले गरेको विद्रोहको परिणाम भएको उल्लेख गरेका छन्। उनले नेताहरूलाई जनमतको कदर गर्दै देश विकासमा सहकार्य गर्न आग्रह समेत गरेका छन्। सांसद शाहीको भनाइ समेत रहेको छ, माननीय हर्क साम्पाङज्यू, मेरो विनम्र अपिल छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग गर्नु कुनै कारण पनि छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटेर भ्रष्टाचार गरेका थिए, तिनैकै विरुद्धमा लडाईँमा उत्रिएर अहिलेको जनादेश प्राप्त भएको उनले जिकिर गरेका छन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नुपर्छ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो माग यति मात्र हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस् भन्ने हो। किनकि संसद जनताको आवाज बोल्ने थलो हो। जनताले नै कुरा सरकारलाई राख्न भनी हामी जस्ता प्रतिनिधिहरू खटाएको कारणले पनि सरकारले यसको विषयमा जवाब दिनुपर्ने उनको तर्क समेत रहेको छ। सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च नै संसद भएको बताउँदै उनले त्यहाँ प्रधानमन्त्रीले आफ्नो लिखित जवाब पठाएर मात्रै होइन, आफू स्वयं उपस्थित भएर यसको जवाब दिनुपर्नेमा आफू अहिले पनि दिन रहेको उनले जिकिर गरेका छन्। यस्तै यता भने प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै आइरहेका छन्। सरकारले गठन गरेको छानबिन समितिले सत्य तथ्य पत्ता लगाउनुको सट्टा सुदन गुरुङलाई सफाई दिने प्रयास गर्ने आशंका समेत गरेको बुझिएको छ। पछिल्लो समय समितिले निष्पक्ष छानबिन गरोस्, चोख्याउने दाउ मात्र नगरोस् भन्दै उनले सरकारप्रति गम्भीर प्रश्न उठाएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङ विवादित व्यापारी दीपक भट्टसँगको सेयर लगानी तथा आर्थिक सम्बन्धका कारणले पनि विवादमा तानिएका थिए। सार्वजनिक रूपमा प्रश्न उठ्न थालेपछि उनीमाथि राजनीतिक र नैतिक दबाव समेत उठेको थियो। त्यस पछाडि गुरुङले गत 9 वैशाखमा नैतिकताको आधारमा देखाउँदै गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। तर राजीनामा दिएको 3 साता बितिसक्दा पनि सरकारले कुनै पनि छानबिन समिति गठन नगरेको भन्दै बुधबार विपक्षी नेता आङदेवले प्रतिनिधि सभा बैठकमा सरकारको आलोचना गरेका थिए। संसद बैठकमा सम्बोधन गर्दै उनले पूर्व गृहमन्त्रीमाथि छानबिन नगर्ने र आफूलाई भ्रष्टाचारको आरोपमा अल्गोरिदमकै खेदाई गर्ने प्रवृत्ति जायज छैन भन्दै सरकारले दोहोरो मापदण्डमाथि प्रश्न समेत उठाएका थिए। आङदेवीले यो अभिव्यक्तिपछि सरकार थप दबावमा परेको थियो। त्यसको भोलिपल्टै बिहिबार सरकारले उच्च अदालतको पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको समेत घोषणा गरेको छ। समितिलाई गुरुङमाथि उठेका आरोपको अनुसन्धान गरी प्रतिवेदन पेश गर्न जिम्मेवारी समेत दिएको छ। समिति गठन भएपछि आङदेवीले त्यसलाई सकारात्मक कदम भनेका छन् र समितिले निष्पक्षका आधारमा छानबिन गर्नुपर्ने उनको माग समेत रहेको छ।